जय नेपाल। आज हामी नेपालको 200 वर्ष पुरानो इतिहास नालापानीको युद्ध लिएर आएका छौँ। नालापानीको युद्ध नेपालले ब्रिटिश सरकारसँग लडेको पहिलो साहसिक युद्ध हो। नेपालको इतिहासमा उल्लेख गरिए अनुसार सन् 1814 अक्टोबर 22 का दिन अङ्ग्रेज सेनानायक जनरल गिलेस्पी आफ्ना फौजका लिएर देहरादून प्रवेश गरेका थिए। देहरादून कब्जा गर्ने अङ्ग्रेजहरूको योजना विफल पार्न नेपालका सेनापति अमरसिंह थापाले उक्त इलाकाको रक्षार्थ कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। बलभद्र कुँवरले नालापानीको सबैभन्दा उच्च स्थानमा पर्ने खलङ्गा किल्लामा नेपाली सिपाही, महिला तथा केटाकेटी गरिब करिब 600 जनाको साथमा युद्धको तयारी गरेका थिए। नेपाली फौजसित हतियारको नाममा केही तोप, भरुवा बन्दुक, ढुङ्गामुढा, खुकुरी, धनुष, बाण, भाला जस्ता अल्प विकसित साधनहरू मात्रै थिए। अङ्ग्रेजहरूका अत्याधुनिक हतियार र सुगठित ठुलो फौजको सामना गर्नु नेपाली सेनालाई फलामको चिउरा चपाउनु सरहको थियो। त्यसै बखत 30 अक्टोबरका दिन गिलेस्पीले आफ्ना माताहतका करिब 3500 भन्दा बढी सेनाको साथमा किल्लामाथि आक्रमण सुरु गरे। किल्लातर्फ बढेका अङ्ग्रेज फौजका केही अधिकृत जवान मात्रै बाँच्न सफल भए। लेफ्टिनेन्ट एलिससहित अङ्ग्रेजका धेरै सेनाका युद्धमा मारिए। प्रथम प्रयास असफल भएपछि अङ्ग्रेजहरूले थप तयारी गरी दोस्रो पटक हमला गरे। दोस्रो पटक जनरल गिलेस्पी समेत मारिए। गिलेस्पीको मृत्यु पश्चात तितरबितर फौजको नेतृत्वका भार कर्नल माबीले सम्हाले। माबीको पटक पटकको आक्रमण असफल भएपछि अङ्ग्रेजहरू युद्धद्वारा नेपाली वीर गोर्खालाई परास्त गर्ने आशा मारे। त्यसपछि अङ्ग्रेजहरूले कूटनीति अपनाई किल्लाभित्र गए र पानीको मुहान थुनिदिए। अङ्ग्रेजहरूको उक्त धोकापूर्ण चालले नेपालीले पानी समेत पिउन पाएनन्। पानीको प्यासले किल्लाभित्र हाहाकार मच्चिन थाल्यो। बाहिरबाट शत्रुका तोपहरूको अग्निवर्षा जारी थियो भने भित्र सारा फौज प्यासले तडपिरहेका थिए। यस्तो दर्दनात्मक परिस्थितिमा जीवित रहेका बाँकी नेपाली वीर सेना हितका लागि बलभद्रले स्वतः किल्ला छाड्नु परेको थियो। सन् 1814 नोभेम्बर 30मा बलभद्रले किल्ला छोडेर जाँदा साथमा 70 जना मात्रै जीवित थिए। किल्लाको स्वतः त्यागपछि मात्र अङ्ग्रेजहरूको पाइला खलङ्गा किल्लासम्म पुग्न सकेको थियो। युद्ध पश्चात नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अङ्ग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरे। उक्त स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार। हालको देहरादून स्थित सहस्त्रधार रोडमा पर्ने स्मारक भारतीय पुरातत्व विभागको संरक्षणमा छ। यो विश्वभरिको एकमात्र त्यस्तो उदाहरणीय स्मारक मानिएको छ जहाँ कुनै सेनाद्वारा आफ्नो शत्रु सेनाको अद्भुत वीरताको उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्ने देहरादूनको नालापानीमा पर्ने खलङ्गा किल्लाले नेपाल र नेपालीको गौरवमय इतिहास बोकेको छ। आजको भिडियोमा यति मात्रै। अब तपाईहरू कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट।